वीरेन्द्र साई, वीरेन्द्र साई college.
Morning everyone, welcome to my video. हजुरहरू सन्चै हुनुहोला भन्ने सन्चै छु। आज चाहिँ मेरो भ्लग चाहिँ कलेज जाँदाखेरि स्टार्ट गरेको छु। हजुरहरू कस्तो लाग्छ भिडियोहरू हेर्दै गर्नुहोला। यस्तै छ, के गर्ने, कलेज जानु पऱ्यो, जाडो छ। आज चाहिँ चट्ट कालो कोट, कालो टाई, कालो झोला, सर्ट। वा, आज त पालिस लगाउनु गइसक्यो। धेरै दिनपछि कलेज गएर होला अर्कै महसुस भइरहेको छ। आज चाहिँ अलिकति हिजो टिचरले गाली गरेर चाहिँ आज चाहिँ कलेज गएको छु म। कलेज जानु पर्यो, के गर्ने, पढ्नु पर्यो। यहाँ चाहिँ अगाडि बाख्राहरू छन्। बेबे।
यो भएन,
भइसक्यो, स्टार्ट त अघि भइसक्यो अब।
Hi guys.
ओ, हाम्रो रोजी पनि आउनुभयो, हाम्रो क्लासको डाक्टर।
अलि ठुलो स्वरले बोल न।
अलि पछि हालिहाल्छु के। म लाज लाग्छ, म के। नमस्ते।
नमस्ते।
बेबी नमस्ते।
त्यही हो क्या?
काटै हान्दिनँ। सो हाम्रो चाहिँ अब सिभिल एनिमल फार्मेसीको चाहिँ छु। हामी चाहिँ आज कलेज जान लागिसकेको छौँ। यस्तो अफ रोड छ कलेज जाँदाखेरि हामी।
हामी चाहिँ हिजो कहिले पनि कलेज आउनु हुँदैन थियो उहाँ चाहिँ। आज मैले जबरजस्ती कलेज ल्याएर आएको उहाँको भविष्य बनाउनको लागि।
किनकि ऊ मेरो
सुनिश्चित गराउनको लागि।
किनकि ऊ मेरो बेबी।
एउटा केटीको भविष्य पनि नबिग्रियोस् उहाँको भविष्यसँगै भन्नाले मैले उहाँलाई आज जबरजस्ती कलेज लिएर आएको छु।
त्यो भन्छ भन्ने मान्नु भएको होला, त्यो चाहिँ केही पनि होइन, किनकि ऊ मलाई माया गर्छ त्यो। माया गर्छ त्यो।
यस्तो हुनै सक्दैन। यो हुनै सक्दैन।
ऊ मलाई के गर्छ अरे?
के गर्दैन, म के गर्दैन? नाइ, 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 म के गर्दै गर्दैन।
सुटुक्क कानमा आएर। सो, हाम्रो साथीहरू पछाडि आउँदैछन्। हाम्रो चाहिँ जस्ट इन्जोय। अब कस्तो हुन्छ भल।
टाई पनि लाखाइन नि यिनले, हेर।
यो।
ए, टाई लाखाउ।
टाई यो।
टाई लाखान। भन्नु र कपाल हेर यो गाइस, यस्तो हुन्छ कलेज।
कपाल चाहिँ म त्यही कारणले कपाल कलेज गएको थिइनँ, मैले चाहिँ चोबी ल्याएको छु। अब टुर पछाडि चाहिँ म कपाल फाल्ने नै छु, कलेजको लायकको विद्यार्थी बन्ने नै छु। Okay teacher.
Hi guys, welcome to my हुँदै नभएको भ्लग। यतिको कन्फिडेन्ट चाहिँ हुनैपर्छ गाइस। सबैले भ्लग बनाऊ, अगाडि भविष्य बनाऊ, पढेर केही पनि काम छैन। एउटा आइफोन गिफ्ट गरौँ मलाई, सबैले दान गरौँ 50-50 रुपियाँ। अनि
जिन्दगी मलाई गिफ्ट गर, म तिमीलाई।
अनि
जिन्दगी मलाई गिफ्ट गर, म तिमीलाई
चुप। बाई गाइज। गाइज, यो चाहिँ सिरियस कुरा हो, हेर्नुहोस् गाइज, आज चाहिँ ब्रेकिङ न्युज। वीरेन्द्र साई कलेज आउनु भएको छ। Breaking news.
आज के हुन्छ?
आज के हुन्छ त कलेजमा? के छ त त्यस्तो विशेष? हेर्दै जानु होला बाँकी।
आज बोका काटी खाने।
अस्ति हामीले बङ्गुर काटी खाएको। आज बोका काटी खान्छौँ, भोलि खसी काटी खान्छौँ।
सो आज
सक्छ त अब कसैले? सक्दैन नि फेरि। हेर्नुहोस् गाइज।
एनिमलको आज के दिने?
गाइज, अब के गर्नु कि आइफोन मेरो हुनुपर्ने कि यार।
गाइज, मलाई अस्ति प्र्याक्टिकलमा केही नदिए भने बङ्गुरको
बाबा है बाबा, म मरेँ नि हात गोल्यो।
ब्यागबाट।
यस्तो बोकान त आइफोन कसले दिएछ कि? स्काई फोन दिने, स्काई। मलाई दिने आइफोन, होइन?
ब्यागबाट समात्नु न।
न, म समात्दिनँ, म जे जस्तो कम्फर्टेबल लाग्यो त्यतै। यो भ्लग मलाई पठाइदिनु, म टिकटकमा हाल्छु। अनि
जोकमा यस्तो दामी मैले अस्ति सुने होइन, जोक बुझ्नै पर्छ। एकादेशमा ऊबाट सुरु होइन, एकादेशमा एउटा राजकुमारी भन्ने थियो अरे। सो एकछिन बाइक आएको छ, धुलो उठ्छ होला। सो को यो प्रकाश हो?
रमेश र प्रकाश हो नि क्या? यसरी धुने कि मेरो हुडीको कलर जाओस्, बुढीको चाहिँ नजाओस् है, किनकि बुढीको कलर ओहो, क्यामेरामा के लगाएर छ। सो हामी चाहिँ टाढा छ, एक आधी घन्टा कति 40 मिनट जति हिँड्नुपर्छ। हामी चाहिँ टाढा बस्छौँ, नजिक बस्न सकेनौँ। अनि किनकि पानी छैन, त्यस्तो सुविधा छैन, वाइफाई छैन। बाटो हामी बरु बिहान बिहान अलि यति यति हिँडेपछि एक्सर्साइज पनि हुन्छ। यताबाट जाउँ रोड रे तपाईँ।
ढिलो भएको कति भयो?
यो उकालो यार, यो उकालो देख्यो भने यस्ता आँखा मर्छन् नि फेरि।
यताबाट जाउँ कि रोड आशिष? ओइ आऊ के ओइ, जसले भोट आउट बढी हुन्छ, भोट बढी हुन्छ त्यसको है। ल भोट भोट। फाइनल्ली हामीले हार्दैन है, हामी चारजना छौँ। भोट कति कसको हुन्छ भन्ने कुरा। चार चार।
दिए, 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 दिए।
फाइनल्ली मैले हारेँ। मेरो सिद्धान्त भनेको हार्नु नै ठुलो कुरा हो, किनकि हार नै जित हो, हार्नु नै जित हो। किनकि सबैले जित्छन्, म चाहिँ हार्छु। हार्नु मेरो एउटा कला थियो, पहिलेदेखि हार्दै आएको। इक्जाम ग्याम गुड गुड। हिरोले के गर्छ अरे आशिष? पहिरो हाल्छ। हिरोले पहिरो हाल्छ, पहिरो हाल्छ, पहिरो हाल्छ। सो म केबाट सुरु गरौँ? अन्डाबाट। निर्मला डगुरा कस्तो हुन्छ अरे? तिम्रो डगुरा क्या? निर्मला डगुरा यस्तो हिँड्ने सुरुमा। सो अब हामी चाहिँ टोपी लाउनुपर्छ कपालको, होइन? ललित भाइ टोपी तान त।
उसमा पनि के?
यता यता मेरोमा तान्नु मलाई साइको। ब्याग झला।
उसमा पनि के यिनी के? सबभन्दा यिनकै स्वर धेरै सुन्ने हुन्छ नि।
कसको? ललित भाइको स्वर त अब
दादा हो त, दादा।
दादा।
चलाउने मै हो क्या?
ल उयो मिलाइदियो त। अब चाहिँ हामीले टोपी लाउनुपर्छ। सो अब अलिकति सुरक्षा त गर्नु पर्यो आफ्नो।
होइन, टोपी नलगाऊ।
कलेज पुगिसकेँ अब। सो चाहिँ कलेज पुगेँ। यो चाहिँ यता चाहिँ सिभिल सेकेन्ड इयर होइन, यो चाहिँ थर्ड इयर। सट्ट म चाहिँ एनिमल साइन्सको अब थर्ड इयरको कोठामा। सो म चाहिँ कलेज आइसक्यो। आज कति गाली पाउँछु भन्ने मलाई सो आज म धेरै नै फाइनली म आज धेरै एक्साइटेड छु, किनकि म गाली पाउने छु। म आज कलेज पाएको छु। तिमी पनि आजै हो? आज तिम्रो त नाम छैन, होइन? गाइस, मलाई खाएर केटाइलो, मलाई सकेका छन्। म वीरेको आफ्नो रेल फेसमा आइसकेको छु, किनकि म टोपी चाहिँ युज गर्दैन।
तिम्रो नाम चाहिँ ढेलसिंह होइन र?
नमस्ते, म ढेलसिंह। नमस्ते दिदी। अब किनकि क्लासको राम्रो राम्रो केटीलाई दिदी भनेर फाइनली हामी चाहिँ कलेज पुगिसक्यौँ र हाम्रो साथीहरू सबैसँग हेर्न सक्नुहुन्छ। हाम्रो क्लास चाहिँ यही हो, Diploma in Animal Science third इयरको first पार्टमा चाहिँ हामीहरू छु। र हामी चाहिँ कपाल छ मेरो धेरै, त्यही भएर चाहिँ अहिले चाहिँ मैले टोपी युज गर्छु। म टुर पछाडि चाहिँ कपाल फाल्ने नै छु। र आज चाहिँ भ्लग अब खासै अब किनकि आज मैले धेरै दिनपछि अब्सेन्ट भएको कारणले म चाहिँ अब सजाय भोग्ने तर्फ छु।
टुर जानु कि नै?
मेरो पढाइ पनि धेरै अब्सेन्ट छ।
जाने भाइ
र आज चाहिँ म गाली नै पाउने छु। के छ, सन्चै छ?
बवाल छ। आज चाहिँ यस कलेजमा विशेष टुरको कुराकानीका सहित हामी सबै।
के हो? मामा, मामा, ओइ, नमस्ते। अनि आज हजुरले त कपाल काटिस्यो त, कपाल काटिस्यो त।
मार्यो मार्यो, कलेजमा मार्यो। सो फाइनली हामी चाहिँ ल्याबमा छिर्न लागिसक्यो। आज ल्याबमा के हुन्छ है आज ल्याबमा? कपिल भिडियोमा कति कपिल देखिन्छन् हुन्न। अनि कपिल त हाम्रो अब प्र्याक्टिकल हिसाबले अलिकति हामीभन्दा केही स्टेप अगाडि नै हो भन्न चाहन्छु। त्यही भएर यो के गर्दाखेरि चाहिने जोडी भाइ कपिल? यो उसलाई घोडालाई औषधि खुवाउने होइन, माउथमा हालेर घोडालाई होइन र? सो फाइनल्ली हामी चाहिँ एनिमलको एउटा ल्याबमा आएको छु। अनि अस्ति पनि आएको हो, तर अस्ति चाहिँ हाम्रो त्यो माइक्रोस्कोपको हल्का हेर्ने कसरी होइन, ब्याक्टेरियल कीटाणुहरू हेर्ने थियो। आज चाहिँ फेरि हाम्रो अब टुरको कुरा पनि छ, त्यही टाइममा हामी चाहिँ भएको सामानहरू हेर्ने या यो चाहिँ रसी हाम्रो चाहिँ ल्याबमा यस्तो छ सामान, दामी छ, जस ठिकै छ उत्पादन भएको। हाम्रो खास थ्योरीभन्दा प्र्याक्टिकलमै हाम्रो लागि बेस्ट छ, किनकि भोलि हामीले गएर प्र्याक्टिकल काम गर्ने, त्यही भएर हामी प्र्याक्टिकल काम सिक्दैछु। त्यही भएर प्र्याक्टिकल्ली हिसाबले चाहिँ अलिकति अगाडि नै हुनुपर्छ जस्तो मलाई लाग्छ। अब त्यही भएर हामी प्र्याक्टिकल हलमा आइरहेको हुन्छ। यो चाहिँ डाक्टरहरू हुनुहुन्छ, अर्को डाक्टर आउनुभयो। त्यो खसी चढाइदिन्छु नि गाइस, कमेन्ट लाइक नहाल्नु। के हो? ए।
क्लोज क्यास्ट्रेसन गर्दाखेरिमा चाहिँ यिनीहरूले बडिजोको सहायताले हामीले क्लोज क्यास्ट्रेसन गर्न सक्छौँ साथीहरू। गाइस, हजुरहरू पनि यो बडिजोहरू प्रयोग गर्नु होला।
अहिले चाहिँ हामी होइन अलिकति जेनेरेसन चेन्ज भइसक्यो। हजुरहरूले केही पुरानो होइन त्यो उसले हतौडाले गर्ने काम चाहिँ नगर्नु होला। यो चाहिँ हाम्रो अहिले चाहिँ हामी चाहिँ कस्तो महसुस भइरहेको छ ल्याबमा आएर?
ल्याबमा आएर
त्यही भएर आज हाम्रो चाहिँ हामी आफै आउँछु होइन, केही भएको सामानहरू नाम चिन्छ होइन, त्यही हो।
नाम चिन्ने जाने।
सिरिन्जहरू छ। बढी चाहिँ खसी बनाउने गाइस। यसको काम चाहिँ अक्सिजन दिने होला सायद त्यो अब पशुहरूलाई। यो चाहिँ बत्ती चाहिँ किनकि हामी ब्रोइलर कुखुरा बनाउनको लागि सुरुमा उसलाई उत्पादन चैन पनि रहेछ होइन यो वाला। अब हामीले यो नसमान कति राम्रै देखियो हेर्नु। राम्रै मान्छेसँग त आफू देख्न मन लाग्छ गाइस। त्यो यदि त्यो होइन ऊ गर्दाखेरि दुध च्याप्यो भने चाहिँ खसी मर्न सक्छ होइन। त्यो दुध हुन्छ नि, त्यो च्याप्यो भने मर्छ होइन। दुधलाई हामीले ऊ अलिकति साइडमा राखेर चाहिँ हामीले चाहिँ युज गर्नु। आजसम्म खसी चाहिँ धेरै बनाइसक्यो, देखाइदिउँ फेरि। हाँ? फेरि मलाई धोका दियो भने भैँसीलाई लगाइने छु, तिम्रो चाकमा लगायो भने फेरि नराम्रो होला। I love you भन अनि गणेश दाइले देख्यो। Thank you so much guys. मेरो चाहिँ अस्तिको भ्लग चाहिँ एन्ड गरेको थिइनँ, कलेजको भ्लग चाहिँ। त्यही भएर आज चाहिँ मैले एन्ड गरेँ। बिरामी भएर त्यति बेलामा चाहिँ सुतेर आइसकेँ। त्यति बेला चाहिँ आज सुबेदेखि नै अलिक सन्चो भएको छ मलाई चाहिँ। त्यही भएर आज चाहिँ एन्ड गरेँ भ्लग।
अनि त्यही भएर चाहिँ मेरो भ्लग चाहिँ कलेजको छ। हजुरहरू सबैले माया गरिदिनु होला। म बिरामी भएर अघिलाई लास्ट गाह्रो भएको थियो। मौसम चिसो छ, हजुरहरूले केयर गर्नु होला आफ्नो भन्छु। त्यही भएर चाहिँ तातो पानी खाने गर्नु होला। मौसम चाहिँ अलिक जाडो छ। मेरो भिडियो आउँदैछ, माया गर्दै गर्नु होला। हस्, thank you, bye.